आदरणीय श्रोताहरू, आज हामी माझ हुनुहुन्छ नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईजी हुनुहुन्छ। उहाँको नयाँ शक्तिको नयाँ आर्थिक क्रान्ति गर्नु पर्यो भनेर उहाँले नयाँ शक्तिको एउटा छुट्टै सङ्गठन तयार गर्नुभएको छ। के छ उहाँको नयाँ शक्तिको आर्थिक विकासको बारेमा क्लियर कट बताइदिनुहोस् नेपाली जनतालाई।
अब यसो चाहिँ आर्थिक विकास भनेपछि हामीले अर्थको विकास गर्ने र दुई अङ्कमा चाँडै नै नेपालको आर्थिक वृद्धिदरलाई अगाडि लाने र सर्पघिस्राई गतिलाई छोडेर भ्याउदो उफ्राइमा अगाडि बढ्ने र आगामी 25 वर्षभित्रमा संसारकै अति विकसित देशमा नेपाललाई दर्ज गर्ने भन्ने हाम्रो सरसल्लाह भइरहेको छ।
बाबुरामजी
भन्नुहोस् न।
अनि तपाईँले अस्ति रङ्गशालामा कार्यक्रममा 1 लाख जनताहरू उमालेर 1 लाख जनतालाई
होइन, 1 लाख जनता ल्याउने भनेर हामीले भनेकै हो। अब कति जति थिए तपाईँ आफै अनुमान गर्नुहोस्।
50,000 जनता हो ल्याउनु भयो, 50,000 जति पनि जनता थिएन।
होइन, यसो 50
के हो तपाईँको त्यो 1 लाख जनता ल्याउँछु भनेर किन झुट्टा आश्वासन दिनुहुन्छ?
मैले कुरो बुझिसकेँ, कुरा बुझिसकेको छु, मलाई बोल्न दिनुहोस् न। हाम्रो गणितमा के सिद्धान्त हुन्छ भने हामीले सिङ्गल गन्दाखेरि पुगेन भने त्यसलाई डब्ल्याएर गर्ने चलन हुन्छ, त्यसरी बुझ्नुहोस्।
अब नयाँ शक्तिको संयोजक हुनुभएको छ, तपाईँको रङ्गशालामा अस्ति कार्यक्रम पनि सञ्चालन गर्नुभयो करिश्मा नायिका करिश्माजीले।
होइन, करिश्माजीको बारेमा के हो भने तपाईँले जति लामो प्रश्न सोध्न खोजेको नि प्रश्न भइसकेको छ। सबैले के सोध्छन् भने करिश्मा मेरै साथमा भइदिए हुन्थ्यो भन्ने साथीहरूको बुझाइ हुन्छ। तर करिश्माजीसँग मेरो राजनीतिक सम्बन्ध मात्रै हो, अन्य कुनै प्रकारको अथवा शारीरिक प्रकारको मसँग सम्बन्ध छैन। मेरो भनाइ यही।
अनि नयाँ शक्तिमा सबै नयाँ
त्यो करिश्माजीको बारेमा उहाँहरूले साथीहरूले डाँड गरेको मात्रै हो, यसमा क्लियर हुन्छ।
तपाईँको सम्बन्ध शारीरिक सम्बन्ध कुनै छैन र हाम्रो पार्टीगत सम्बन्ध मात्र हो भनेर भन्नुभएको छ।
अनि त्यो कुरै नगर्नु। पार्टीगत मैले भनिसकेँ।
यसको कुरा यहाँ नै टुङ्गिएको छ। र साथै अब नयाँ शक्ति
नयाँ शक्ति भनेको कस्तो भने अब पुरानो शक्तिहरूबाट निस्किएका एमाले, कङ्ग्रेस, माओवादी, पूर्व माओवादीहरू, अन्य मधेसवादी, आदिवासी जनजातिबाट आएका र स्वतन्त्र नयाँ पुस्ताबाट समेटिएर एउटा नयाँ खालको राजनीतिक शक्ति निर्माण गर्न खोजिएको।
तपाईँ यसरी कसरी प्रश्न क्लियर कट बताइदिनुहोस् आज नेपाली जनताको माझमा। तपाईँको नयाँ शक्ति सम्पूर्ण पार्टीबाट नयाँ जोस जागर भएका व्यक्तिहरूलाई भित्राउने भन्नुहुन्छ, त्यस्तो हुँदा त गोठमा जम्मा भएका बाहुनका दाहिने गाई जस्तो भएन र?
होइन, यस्तो गोठमा जम्मा बारेका बाहुनका दाने गाई जस्तै भयो भने तपाईँले त्यो हाँसो लाग्दो प्रश्न सोध्नुभयो। त्यस्तो हुन्छ हुन त, तर मैले त्यो गाई भनेर भनेको छैन, दाने गाई होइनौँ, हामी गोरु हौँ, हामी जनताका गोरु हौँ र आगामी महाधिवेशनसम्मलाई हामीले जुवा हालेर पठाइदिने हो र बसुवा गोरु र मेलो लगाएर हिँड्ने गोरु त्यही महाधिवेशनमा छुट्टिन्छ भन्ने मेरो भनाइ हो। धन्यवाद, यति विचार राखिदिनु भयो।
हस्, धन्यवाद, धन्यवाद, एकदमै धन्यवाद।
Thank you. हस्, धन्यवाद।